हेर्नु न यहाँ रामहरि खतिवडा बोल्दै हुनुहुन्छ।
बिहामा जाइन्छ, व्रतमा जाइन्छ, मर्दा जाइन्छ, पढ्दा जाइन्छ। उहाँको बुहारी एक्सपायर हुँदा रवि लामिछाने र म सँगै गएका थियौँ।
ल हेर्नुहोस् यहाँ भयो दोस्ती।
हेर्नुहोस्, अब कोभिडको बेला पीडा हुन्छ मान्छेलाई। म बाहिरको मान्छे कहाँ पनि जान्छु भने जिल्ला कहाँ नजाने कुरै छैन, भाग्यको भेटेकै हो।
हुन्छ, जानुपर्छ, भेटेको है।
म सहकारीको कार्यक्रममा कुनै बेला कुनै सहकारीकोमा त्यसमा प्रमुख अतिथि भएर जाँदा मलाई खाममा 5000 पैसा त्यो पनि मैले भनेको छु, त्यो फिर्ता गर्नुपर्छ।
5000 दिएर छ, ल हेर्नुहोस् त। 5000, 5000 खाने चाहिँ केही होइन, 5 करोड खाए पनि त्यही हो, 5 रुपियाँ खाए पनि त्यही हो। अब ल उहाँले स्वीकार गर्नुभएको छ। राज्य व्यवस्था समितिको सभापति जस्तो पदमा भएको मान्छेले जीबी राईबाट 5000 खाएँ भन्ने मिल्छ? उहाँ त्यो पदमा कसरी बस्नुहुन्छ अब?
होइन, जीबी राईबाट खाएँ भन्नुभएको छैन उहाँले।
जे भए पनि जीबी
सहकारीको साधारण सभामा मलाई बोलाएका थिए, त्यहाँ जाँदा दिए। साधारण सभामा जाँदाखेरि सबै बचतकर्ता सेयर सदस्यहरूलाई सहकारीले 500-1000 रुपियाँ दिन्छ नि त।
होइन, मलाई थाहा छैन, होइन त्यो बेला सहकारी ठगी भएको रहेछ कि रहन्छ, अनुसन्धान गर्नु पऱ्यो क्या। को हो तपाईँ रामहरिलाई बोक्ने, केपी ओलीलाई बोक्ने? तपाईँको ठेक्का ल्याएको छ तपाईँलाई हावा कुरा गर्ने? जोसुकै होस्, मेरो बुबाले पनि त्यो गल्ती गर्नु चाहिँ म कारवाही गर्छु। युबराज सफल भनेको कानुन सबैलाई बराबरी गराउने मान्छे हो।
यो उहाँ रामहरि खतिवडा स्वयंले बोल्दै हिँडेको कुरा छ, यो कौन सा ठुलो कुरा भएर तपाईँले पत्ता लगाए जस्तो गरेर मुद्दा हाल्छु भन्ने कुरा गर्ने?
अनि त्यो होइन होइन, त्यही बोल्नु भएर त म बोल्दैछु त नि, मैले बनावटी बनाएर हो यो हो।
उहाँ आफैले भन्नुभएको छ छानबिन गर्नुहोस् भनेर उहाँले आफै भनिसक्नुभयो।
ल छानबिन हुन्छ, सरकारले छानबिन गरोस्। तपाईँको त्यो पदमा बस्ने तपाईँ जो योग्य हुनुहुन्न। 5000 खाएँ भन्न मिल्छ?
राज्य व्यवस्था समितिमा उहाँ बस्न मिल्दैन, अब सभापति हुन मिल्दैन,
मिल्दैन, मिल्दैन, मिल्दैन। अब जीबी राईको सहकारीको कार्यक्रमबाट 5000 खायो भने सकिएन। 5 करोड खाने चाहिँ ठुलो, 5000 खाने चाहिँ सानो भन्ने हुन्छ। 1 रुपियाँ खाए पनि त्यही हो, 5 रुपियाँ खाए पनि त्यही हो, 5000 खाए पनि त्यही हो, 5 करोड खाए पनि त्यही हो। यसो गर्न मिल्छ? तत्काल राजीनामा दिन म अनुरोध गर्न चाहन्छु। तपाईँ राजीनामा दिनुहोस्। 5000 हो तपाईँको नाम अबबाट, ल 5000। रविलाई 65 करोडै भन्दा रामहरिलाई 5 लाख के अरे 5000 भन्न मिल्दैन? ए 5000 राजीनामा देऊ। ल नाकाबन्दी चर्काउन लगाएकै केपी ओलीले हो भने, किनभने सुशील कोइराला प्रधानमन्त्री थियो नि त्यो बेलामा, होइन?
पास गरेर आउनुभयो। होइन, केपी ओलीले चर्काउनु लाएर नाकाबन्दी चर्किन्छ र युवराजजी?
नाकाबन्दी चर्काउन लाउने भने कि तपाईँको चाहिँ केपी ओली हो भने, नाकाबन्दी चर्काउन लगाए, त्यसपछि फेरि अनि केपी ओली प्रधानमन्त्री भने चाहिँ खुकुलो बनाइ भनेर हटाइदिए। हेर्नुहोस्, के सुशील कोइराला राष्ट्रवादी भएकै कारण चाहिँ उनको हत्या भयो, होइन? त्यसले गर्दाखेरि केपी ओली यदि सुन्नु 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 सुन्नु, पहिला नाकाबन्दी सुशील कोइरालाले अलिकति राष्ट्रवादी थियो उनी बिचरा, अब त्यो गिर्जा जस्तो चाहिँ देशद्रोही होइन।
होइन, 72 सालमा भारतले नाकाबन्दी लगाएको केपी ओलीले भनेर हो।
सुशील कोइराला साधकी र राष्ट्रवादी नेता थिए, त्यही कारण इन्डियाले तपाईँको चाहिँ त्यो नाकाबन्दी उ गर्यो। ए अझ चर्काइदिनु न, नाकाबन्दी चर्काइदिनु भने केपी ओलीहरूले भनेपछि सुशीलको पालामा त्यो नाकाबन्दी चर्काइयो। त्यो केपी ओली प्रधानमन्त्री भइसकेपछि पछि खुला गर्यो नि त। अनि ल केपी ओली राष्ट्रवादी हो भने आज लिपुलेखका बारेमा सुन्नु, ए पत्रकार महोदय, तपाईँ ए पत्रकार महोदय तपाईँ कहाँ हुनुहुन्छ यार?
चुच्चे नक्सा ल्याउने उहाँ होइन, देशको एकमात्र प्रधानमन्त्री होइन, चुच्चे नक्सा ल्याएर संविधान संशोधन गर्न सफल नेता होइन उहाँ।
ल ठिक, नक्सामा उहाँले ल्याउनु भयो।
संविधान संशोधनको सब देशलाई एकमुष्ट बनाएको होइन उहाँले।
सुन्नु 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 सुन्नु, केपी ओलीले नक्सामा ल्याउनु भयो। अनि त्यहाँ नेपाली भूभाग उहाँले चाहिँ तपाईँको मुआब्जा के अरे भोगचलन गर्न जानुभयो उहाँ केपी ओली। अहिले भारत र चीन मिलेर नेपालको लिपुलेखलाई तपाईँको चाहिँ कब्जा गरेर केपी ओलीले एउटा विज्ञप्ति निकालेर ठुलो कुरा गर्ने
अब त्यही चाकरी नगर्दाखेरि, अब त्यही नेपालको देशभक्तिपनलाई देखाउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले अहिले निमन्त्रणासम्म गरेन। अनि कसरी केपी शर्मा ओली चाहिँ राष्ट्रघाती नेता हो?
नाटक हो, सबै नाटक हो। ए बाबा, भारतले उ गर्न त आफ्नो मालिक बन्नु पऱ्यो नि त। आफ्नो नोकरलाई चाहिँ भारतले बोलाउँछ? हाम्रो देशका प्रधानमन्त्री भनेको इन्डियाको नोकर होइन। हाम्रो देश को हो त नि?
त्यसो भए केपी ओली भारतको नोकर हो?
प्रचण्ड होस्, केपी होस्, शेरबहादुर होस्, भारत र अमेरिकाको नोकर होइन यिनीहरू।
के तथ्य प्रमाण छ यिनीहरू नेपालको देशभक्त प्रधानमन्त्रीहरूलाई यो खालको हलुका टिप्पणी गर्न मिल्छ?
के छैन त प्रमाण भने? को देशभक्त, को देशभक्त, को देशभक्त, को देशभक्त छ यहाँ?
नेताहरू देशभक्त छैनन्। केपी होस्, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड देशभक्ति होइन।
ल केपी ओलीले लिपुलेखका विषयमा बोल्नु भएको छ?
किन बोल्नु भएको छ? झन् नक्सा निकाल्ने राष्ट्रवादी नेता उहाँ
के बोल्नु भएको छ? नक्सा जारी गर्नुभयो। अनि पाठ्य पुस्तकमा भएको तपाईँ तत्कालीन गिरिराज मणि शिक्षा मन्त्री हुँदाखेरि पाठ्य पुस्तकमा भएको नक्सा हटाउन लगाएको हो कि नि केपी ओलीले?
केपी ओलीले लगाएको हो।
कसले लातो अनि त्यो? उहाँ दुई तिहाईको प्रधानमन्त्री भएको मान्छेले लिपुलेखमा चाहिँ तिमीहरूले चाहिँ हाम्रो जग्गा यसरी लानु मिल्दैन भनेर एउटा विज्ञप्ति जारी गर्न सक्दैन त्यो प्रधानमन्त्रीले? जे पनि सहेर बस्नुपर्छ प्रधानमन्त्रीले?
होइन, देशको नक्सै निकालेपछि विज्ञप्तिको के अर्थ छ युवराजजी?
होइन, नक्सा निकालेर भयो, नक्साले हुन्छ, भोगचलन गर्नु पर्दैन।
नक्सै निकाल्नु भएन उहाँले, विज्ञप्ति निकालेर हुन्छ त्यसो भए
विज्ञप्ति निकाल होइन, उहाँले इन्डियालाई कुरा गर्नु पर्दैन, चाइनालाई कुरा गर्नु पर्दैन। उहाँ चाइना जाँदाखेरि अस्ति उहाँले किन भन्नु भएन कि हाम्रा लिपुलेखको जग्गामा चाहिँ तिमीहरूले व्यापार गर्न मिल्छ मिल्दैन भनेर भन्न सक्नु भएन? किन सक्नु भएन त उहाँले?
भनेर आए भन्नुभएको छ उहाँले, कुरा उठाउनु भएको छ, परराष्ट्र मन्त्रालयले कुरा उठाउँदैछ, भारतसँग सिमानामा सहमति गरेर अगाडि बढ्ने भनेर भित्रभित्र कुटनीतिक हुँदैछ।
के भन्नुभएको छ उहाँले? होइन, छोडिदिनुहोस्। केपी ओलीलाई राष्ट्र सुन्नु सुन्नु सुन्नु, केपी ओलीलाई राष्ट्रवादी भन्नु, सुन्नु, केपी ओलीलाई राष्ट्रवादी भन्नु र निबुवाको बोटमा केरा फल्छ भन्नु एउटै हो। सरी, माफ गर्नुहोस्। डाक्टर भीम रावललाई चाहिँ नेकपा एमाले कारवाही गरेको छ कि 7 जना पदाधिकारीले हुन्न।
होइन, भीमरावलाई कारवाही गर्दा तपाईँलाई टाउको दुख्यो युवराजजी?
मेरो कुरा सुन्नु न, 7 जना पदाधिकारीहरूले नगरौँ भन्दा भन्दै केपी ओलीको बाल हटले गर्दाखेरि डाक्टर रावलमाथि चाहिँ जुन कारवाही भएको छ, यो उहाँ एउटा राष्ट्रवादी व्यक्ति भएको कारणले गर्दा अब भोलि भीम रावलको केही कमी कमजोरी काण्ड आयो भने पहिलो नम्बरमा भीम रावलका विरुद्धमा युबराज सफलले मुद्दा हाल्न जान्छ। तर आजका दिनसम्म भीम रावलले कुनै नदी नाला बेचेको, कोही राष्ट्रघात गरेको, कमिसन खाएको, भ्रष्टाचार गरेको यस्ता कुराहरू बाहिर आएको छैन। त्यही भएर डाक्टर भीम रावल एउटा राष्ट्रवादी व्यक्तित्व हो र युबराज सफल पनि राष्ट्रवादी व्यक्तित्व हो। त्यही भएर मैले एमाले
होइन, एमाले भीमरावलाई कारवाही गरोस् कि राखोस् कि अध्यक्ष बनाओस् कि उपाध्यक्ष बनाओस् कि तपाईँलाई के चासो?
होइन, अनि किन सोधे त नि तपाईँले? अनि तपाईँले किन सोधे त नि तपाईँले? तपाईँलाई चाहिँ के चासो त उसो भएदेखि? तपाईँ मलाई किन बोल्ने भन्ने, अनि मैले भन्दाखेरि तपाईँको त्यस्तो कुरा गर्ने, तपाईँलाई के चासो त? भनेपछि डाक्टर भीम रावल एउटा राष्ट्रवादी नेता हो,
एमाले भीमरावलाई कारवाही गरेर गलत गर्यो?
गलत गरेको छ, त्यो एमाले पतनको सङ्घारमा छ। अब नेकपा एमाले पार्टी विभाजन हुँदैछ, एमाले पार्टी विभाजन हुँदैछ।
एमाले विभाजन हुन्छ?
भीम रावललाई कारवाही गर्नु भनेको नेकपा एमाले फुट्नु हो। अब
कसरी विभाजन हुन्छ? एमाले कसरी फुटाउन सक्छ आज?
नेकपा एमाले भित्र अहिले केपी ओली अध्यक्ष बन्ने कि विद्या भण्डारी बन्ने, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई बन्ने भन्ने सवालमा यिनीहरूको अन्तरसङ्घर्ष चलेको छ र डाक्टर भीम रावल सहित नेकपा एमालेका राष्ट्रवादी नेताहरू विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्रपति जो हुनुहुन्थ्यो उहाँलाई चाहिँ पार्टीको अध्यक्ष बनाउने, त्यसपछि पहिलो महिला प्रधानमन्त्री समेत बनाउने डिजाइनमा चाहिँ लागेको हुँदाखेरि चाहिँ त्यही कारण र नेकपा एमाले भित्र आफूलाई टकराव दिएको र आफू विरुद्धमा अध्यक्षमा उठेको भनेर यो प्रतिशोधले गर्दाखेरि केपी ओलीले भीम रावलमाथि चाहिँ कारवाही गर्नुभएको छ। यो कारवाहीले अन्तत नेकपा एमाले पङ्गु भएर सिद्धिनेवाला छ। अब नेकपा एमाले केपी ओली खेमाको विरुद्धमा छैन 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 होइन होइन
एमाले एक ढिक्का भएको छ, एमाले अब अनुशासित भयो, त्यहाँ अराजक गर्ने कोही नेताहरू अब त्यहाँ रहँदैनन्। एक ढिक्का भएको छैन एमाले।
एमाले भन्ने पार्टी अब गुगलमा खोज्दा पनि नभेटिने अवस्थामा पुग्दैछ। हाम्रो आइआइबीले जुन एउटा प्रक्षेपण गरेको छ डाक्टर रावलमाथिको कारवाही नेपालको राष्ट्र राष्ट्रियतामाथि सुशासनका विरुद्धमा गरेको चाहिँ कारवाही हो। यस्ता कारवाहीहरूले डाक्टर साहब आँतिन पर्दैन। युबराज सफल जस्ता मान्छेहरू छ, बालेन जस्ता छन्, हर्क जस्ता छन्, होइन अरू धेरै मान्छे छन्, धेरै कुराको म नाम लिन चाहदिनँ। अब केपी ओलीका विरुद्धमा जो लाग्न चाहन्छन् ती सबै चाहिँ डाक्टर रावल हामी सहितको एउटा टिम बन्छ। यहाँ कसैले फाइफुर्ती नलाए हुन्छ। फेरि भीम रावल एक्लैले म हुँ, मै जान्ने, मै सुन्ने, म सारा संसार गर्छु भनेर भन्नु भने उहाँ पनि पतन हुने हो। तर सबै तब्कालाई मिलाएर अहिले अध्यक्ष खानको लागि भीम रावलले पार्टी खोल्यो भन्ने भन्दा पनि भीम रावलले चाहिँ अरूलाई अध्यक्ष
त्यसो भए एमालेलाई कारवाही गरेर एमाले अन्याय गर्यो भीमरावलाई।
अन्याय गर्यो, अन्याय गर्यो, अन्याय गर्यो, अब जनताले न्याय दिन्छन्। उहाँ देशव्यापी भण्डारफोर अभियानमा चाहिँ भीम रावल जाने कार्यक्रम बनाउनु भएको छ। अब राष्ट्रवादी देशभक्त सुशासनका पक्षधरहरूले चाहिँ एउटा व्यापक मोर्चाबन्दी गर्नेछन्। त्यसमा बालेन शाहहरू,
होइन, एमालेमै भित्र रहेर पनि त भीमरावलले अराजकता मचाउनु भयो नि त।
त्यसमा बालेन शाहहरूदेखि लिएर हर्क साम्पाङहरूदेखि लिएर युबराज सफल जस्ता व्यक्तिहरू, गोपाल हमालहरूदेखि लिएर यी हरेक व्यक्तिहरू चाहिँ त्यो शक्तिमा अटाउनुपर्छ। र हामीले दुर्गा प्रसाईधरि होइन, मेरो कुरा दुर्गा प्रसाईधरि चाहिँ त्यस्ता अभियानमा आउनुपर्छ र यस्ता देश लुटेर जनता मारा ज्यान माराहरूका विरुद्धमा गठबन्धन बनाउनुपर्छ।
होइन, भीमरावलको पार्टीमा जाने हो युबराज सफल?
एउटा कुरा। अर्को कुरा अब होइन, जो छ देश लुटिरहेछ, ब्रह्म लुटिरहेछ, जो भ्रष्टाचारका पक्षमा बोलिराखेको छ, जसले चाहिँ व्यापारीको जग्गाहरू करोडौँको खान खोजिरहेछ,
को को हो देश लुटेर भनेको? कसलाई भन्नुभएको? कसले लुटेछ भन्नु न। भ्रष्टाचारको पक्षमा बोल्ने नेताहरू छन् यो देशमा।
केपी ओली कहाँ के पक्षमा बोल्ने मान्छे त नि हो?
उहाँले भ्रष्टाचारको पक्षमा बोल्नु भएको छ?
अनि उहाँले गिरिबन्धुमा आफै संलग्न, अब खोइ जान्छ कारबाहीहरू, क्यान्टोनमेन्ट घोटाला छानबिन गर्न गर्ने
केपी ओलीले भ्रष्टाचारको विपक्षमा बोलेको सुन्नुभएको छ नि? मैले भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, एक रुपियाँ खान पनि खान्न, कसैलाई खान दिन्न भनेर भनेको तपाईँले सुन्नुभएको छैन?
होइन, होइन, म नाम नले भयो भयो भयो। केपी ओलीको नाम लिँदाखेरि जुठो परेर मुखमा पानी हालेर कुल्ला गर्नुपर्छ मलाई, कुरो बुझ्नुभयो? त्यसले गर्दाखेरि उहाँको कुरा नगर्नुहोस्। अहिले
होइन, सम्माननीय प्रधानमन्त्रीको नाम लिँदा तपाईँलाई यस्तो अछुत हुन्छ?
मलाई मुखमा कुल्ला गर्नुपर्छ उहाँको नाम लिँदाखेरि। त्यसले गर्दाखेरि किन मिल्दैन?
यस्तो भन्न मिल्छ युवराजजी?
मुद्दा हाल्न गयो हुन्छ त, कुन चाहिँ माइकलालको दम छ भने। त्यसले गर्दाखेरि युबराज सफल भीम रावलको पार्टीमा जाने होइन र भीम रावलको पार्टीमा एउटा जाने अर्को जाने होइन। हामी सबैजना मिलेर देश बचाउन चाहने, देश बनाउन चाहनेहरूको चाहिँ राष्ट्रिय भेला गरेर चाहिँ एउटा के शक्ति बनाउने सर्वसहमतिमा हामी गर्छौँ। मेरो डाक्टर साहबसँग मेरो हिजो चाहिँ संक्षेपमा कुराकानी भयो, मैले उहाँलाई चाहिँ फोन गरेँ, चासो राखेँ। उहाँले रवि लामिछानेका विरुद्धमा मैले मुद्दा हाल्ने बेला पनि डाक्टर साहबले मलाई आफैले फोन गरेर चाहिँ तपाईँले यस्तो राम्रो काम गर्नुभयो, बधाई छ। पहिलाको कुरा, पहिला मुद्दाको बेलामा पनि उहाँले मलाई बधाई दिनुभएको थियो र उहाँसँगको दोस्ती मेरो चाहिँ 69-70 सालदेखिकै मेरो चिनजान हो, डाक्टर साहबसँग चाहिँ मेरो चिनजान हो।
त्यसो भए तपाईँहरू एकै ठाउँमा हुन सक्नुहुन्छ, भीम रावल र युबराज सफलहरू।
सुन्नु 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 सुन्नु, कति बेलामा डाक्टर रावल प्रमुख अतिथि भएको कार्यक्रममा म विशेष अतिथि भएर पनि मैले बोलेको छु होइन।
त्यसपछि त्यसले गर्दाखेरि चाहिँ डाक्टर साहबसँग मेरो एउटा राम्रो सम्बन्ध छ, राष्ट्रवादी व्यक्ति उहाँ हुनुहुन्छ, म पनि राष्ट्रवादी भएको हुनाले हामी एउटै खेमामा आएर चाहिँ यो देशको झुकेको झन्डालाई चाहिँ हामीले माथि फहराउनुपर्छ र नेपालको चाहिँ मिचिएका भूभागहरू फिर्ता ल्याउनुदेखि लिएर नेपालको राष्ट्र, राष्ट्रियता र जनजीविकाका सवालमा काम गर्न सकिन्छ। भीम रावलले पार्टी बनाउने, त्यहाँ हामी प्रवेश गर्ने भन्ने कुरा होइन, हामी सबैजना बनेर हामी पार्टी बनाउँछौँ।
होइन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग मेरो कुनै साँठगाँठ छैन, मेरो कुनै योजना छैन, पूर्व विद्यादेवी भण्डारीलाई एमालेमा फर्काउनुपर्छ भन्ने कुरामा म छैन भनेर स्वयं भीम रावलले भन्नुभयो। तपाईँलाई कसले भन्यो यो विद्यादेवी भण्डारीसँग मिलेर केपी ओलीले मोर्चाबन्दी कसिरहेको थियो भनेर हावा कुरा गर्नुहुन्छ युवराज?
होइन, मैले भनेको तपाईँले के बुझ्नु भएन भने नेकपा एमालेमा भीम रावलभन्दा बाहेकका अरू शक्तिहरू पनि छन् नि त। ती शक्तिहरू वामदेवजीहरू पनि लाएर अहिले एकीकृत समाजमा आउनु खोज्नु भएको छ, उहाँ चाहिँ विभिन्न शक्ति लागेको छ। एउटा एमाले पार्टीका भीम रावल त एमालेको जिम्मेवारीमा हुनुहुन्न नि त, कुरो बुझ्नुभयो नि, उहाँ एमालेको जिम्मेवारीमा पनि हुनुहुन्न, उहाँलाई केही उहाँले मान्नु पनि भएको छैन, गर्नु पनि भएको छैन। यी भीम रावल बाहेकका व्यक्तिहरू चाहिँ विद्यादेवी भण्डारीलाई ल्याउन चाहेका छन् र यो कुरा थाहा पाइसकेपछि अब केपी ओलीको रिस चाहिँ भीम रावलमाथि परेर आफ्नो विरुद्ध
त्यसो भए तपाईँको आइआइबीले एमाले अब सकिने दिशामा छ भन्ने पत्ता लगाएको छ।
एमाले केपी ओलीको पार्टी केपी ओलीको पार्टी चाहिँ फुट्दैछ, विभाजन उन्मुख छ। महाधिवेशनमा विद्यादेवी भण्डारीलाई इनकेस तपाईँको चाहिँ अध्यक्षमा ल्याएनन् भने एमाले दुई टुक्रा हुँदैछ।
केपी ओलीज्यूले पार्टी झन् सशक्त बनाउनु भयो।
होइन होइन
77-78 सालमा माधव कुमार नेपाल र प्रचण्डले जसरी अपहरण शैलीमा लैजाँदै थिए एमालेलाई, त्यहाँबाट बचाएर ल्याएर आउनुभयो।
होइन होइन होइन, ठिक छ,
ओलीले होइन, एमाले बचाएको। आज एमाले ओलीबाट सिद्धिने सम्भावना छ
होइन होइन। अब अहिले के छ भने ओली भनेकै नेकपा एमाले, नेकपा एमाले भने केपी ओली भन्ने भएको छ। पहिला लोकमान सिंह भनेकै अख्तियार, अख्तियार भनेको लोकमान सिंह भएको थियो नि त, हो त्यस्तै बनाएका छन्। नेकपा एमाले एउटा कम्पनी बनेको छ होइन। त्यो पार्टी आफूलाई राष्ट्रवादी भन्छ, एमसिसी स्वीकार गर्छ, एसपिपीका पक्षमा बोल्छ, देशका नदी नाला बेच्दाखेरि महाकाली सन्धि गर्ने केपी ओली जस्ता मान्छेहरू त्यो गर दौरा सुरुवाल लाएर गर्थे, कसरी राष्ट्रवादी तिनी?
होइन? केपी ओली राष्ट्रवादी मान्छे होइन र? त्यत्रो नाकाबन्दी विरुद्ध झुक्नु भएन, अहिले बिआरआई पास गरेर आउनुभयो।
ए बाबा, को नाकाबन्दी लगाउ, नाकाबन्दी चर्काउन लगाएकै केपी ओलीले हो भने, किनभने सुशील कोइराला प्रधानमन्त्री थिए नि त्यो बेलामा होइन।
होइन, केपी ओलीले चर्काउनु लाएर नाकाबन्दी चर्किन्छ र युवराज?
नाकाबन्दी चर्काउन लाउने भनेकै तपाईँको चाहिँ केपी ओली हो भने, नाकाबन्दी चर्काउन लगाए त्यसपछि फेरि अनि केपी ओली प्रधानमन्त्री भने चाहिँ खुकुलो बनाइ भनेर हटाइदिए। हेर्नुहोस्, के सुशील कोइराला राष्ट्रवादी भएकै कारण चाहिँ उनको हत्या भयो होइन। त्यसले गर्दाखेरि केपी ओली यदि सुन्नु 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 सुन्नु, पहिला नाकाबन्दी सुशील कोइरालाले अलिकति राष्ट्रवादी थिए उनी बिचरा, अब त्यो गिर्जा जस्तो चाहिँ देशद्रोही होइन, सुशील कोइराला साधकी र राष्ट्रवादी नेता थिए, त्यही कारण इन्डियाले तपाईँको चाहिँ त्यो नाकाबन्दी उ गर्यो।
होइन, 72 सालमा भारतले नाकाबन्दी लगाएको केपी ओलीले भनेर हो।
ए अझ चर्काइदिनु न, नाकाबन्दी चर्काइदिनु भने केपी ओलीहरूले भनेपछि सुशीलको पालामा त्यो नाकाबन्दी चर्काइयो, त्यो केपी ओली प्रधानमन्त्री भइसकेपछि पछि खुला गर्यो नि त। अनि ल केपी ओली राष्ट्रवादी हो भने आज लिपुलेखका बारेमा सुन्नु, ए पत्रकार महोदय, तपाईँ ए पत्रकार महोदय तपाईँ कहाँ हुनुहुन्छ यार?
चुच्चे नक्सा ल्याउने उहाँ होइन, देशको एकमात्र प्रधानमन्त्री होइन, चुच्चे नक्सा ल्याएर संविधान संशोधन गर्न सफल नेता होइन उहाँ।
ल ठिक, नक्सामा उहाँले ल्याउनु भयो, सुन्नु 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 सुन्नु, केपी ओलीले नक्सामा ल्याउनु भयो, अनि त्यहाँ नेपाली भूभाग उहाँले चाहिँ तपाईँको मुआब्जा के अरे भोगचलन गर्न जानुभयो उहाँ केपी ओली।
संविधान संशोधनको सब देशलाई एकमुष्ट बनाएको होइन उहाँले।
अहिले भारत र चीन मिलेर नेपालको लिपुलेखलाई तपाईँको चाहिँ कब्जा गरेर केपी ओलीले एउटा विज्ञप्ति निकालेर ठुलो कुरा गर्ने। यहाँ त इन्डियाको जसले विरोध गर्छ नि, कसैले इन्डियाले नै भन्छ ए इन्डियाको विरोध गर्दैन भन्ने, इन्डियाको विरोध गर्ने चर्का चर्का कुरा गर्ने, जनताले यो राष्ट्रवादी रहेछ भन्छन् अनि भोट दिन्छन्, त्यसपछि इन्डियासँग चाकरी गर्ने
अब त्यही चाकरी नगर्दाखेरि, अब त्यही नेपालको देशभक्तिपनलाई देखाउँदाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले अहिले निमन्त्रणासम्म गरेन। अनि कसरी केपी शर्मा ओली चाहिँ राष्ट्रघाती नेता हो?
नाटक हो, सबै नाटक हो। ए बाबा, भारतले उ गर्न त आफ्नो मालिक बन्नु पऱ्यो नि त, आफ्नो नोकरलाई चाहिँ भारतले बोलाउँछ। हाम्रा देशका प्रधानमन्त्री भनेको इन्डियाको नोकर होइन, हाम्रो देशको को हो त अनि?
त्यसो भए केपी ओली भारतको नोकर हो?
प्रचण्ड होस्, केपी होस्, शेरबहादुर होस्, भारत र अमेरिकाको नोकर होइन यिनीहरू।
के तथ्य प्रमाण छ यिनीहरू नेपालको देशभक्त प्रधानमन्त्रीहरूलाई यो खालको हलुका टिप्पणी गर्न मिल्छ?
के छैन त प्रमाण भनिया? को देशभक्त, को देशभक्त, को देशभक्त, को देशभक्त छ यहाँ?
नेताहरू देशभक्त छैनन्। केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड देशभक्ति होइन।
ल केपी ओलीले लिपुलेखका विषयमा बोल्नु भएको छ?
किन बोल्नु भएको छ? झन् नक्सा निकाल्ने राष्ट्रवादी नेता उहाँ
के बोल्नु भएको छ? नक्सा जारी गर्नुभयो अनि पाठ्य पुस्तकमा भएको तपाईँ तत्कालीन गिरिराज मणि शिक्षा मन्त्री हुँदाखेरि पाठ्य पुस्तकमा भएको नक्सा हटाउन लगाएको हो कि नि केपी ओलीले?
केपीले लगाएको हो।
कसले लातो अनि त्यो? अनि अहिले तपाईँको ठिक छ, लेटेस्ट हेरौँ, तपाईँको चाहिँ केपी ओलीले सन् तपाईँको चाहिँ कति 1950 को सन्धिको बुँदा नम्बर 8 को कार्यान्वयन गर्नको लागि केपी ओलीले पत्र लेख्छन्? असमान सन्धिहरू खारेज गर्न बोल्ने केपी ओलीको दम छ?
होइन, उग्र कुरा गरेर मात्रै नि त भएन नि त युवराजजी, उग्र कुरा गरेर मात्रै भएन नि त।
दम छ, दम छ? के को दुई तिहाईको प्रधानमन्त्री गर्नु पर्दैन?
आज 1950 को सन्धि सम्झौता
दुई तिहाईको प्रधानमन्त्रीले गर्नु पर्दैन?
केपी ओलीले कुनै कठपुतली कसैले बनाइदिएको अथवा चाहिँ हो त जनताको 2/3 मतले प्रधानमन्त्री भएको कि होइन? उहाँ 2/3 प्रधानमन्त्री भएको मान्छेले लिपुलेखमा चाहिँ तिमीहरूले चाहिँ हाम्रो जग्गा यसरी लानु मिल्दैन भनेर एउटा विज्ञप्ति जारी गर्न सक्दैन त्यो प्रधानमन्त्रीले? जे पनि सहेर बस्नुपर्छ प्रधानमन्त्रीले?
होइन, देशको नक्सै निकालेपछि विज्ञप्तिको के अर्थ छ युवराजजी?
होइन, नक्सा निकालेर भयो, नक्साले हुन्छ, भोगचलन गर्नु पर्दैन।
नक्सै निकाल्नु भएन उहाँले, विज्ञप्ति निकालेर हुन्छ त्यसो भए
विज्ञप्ति निकाल होइन, उहाँले इन्डियालाई कुरा गर्नु पर्दैन, चाइनालाई कुरा गर्नु पर्दैन। उहाँ चाइना जाँदाखेरि अस्ति उहाँले किन भन्नु भएन कि हाम्रा लिपुलेखको जग्गामा चाहिँ तिमीहरूले व्यापार गर्न मिल्छ मिल्दैन भनेर भन्न सक्नु भएन? किन सक्नु भएन त उहाँले?
भनेर आए भन्नुभएको छ उहाँले, कुरा उठाउनु भएको छ, परराष्ट्र मन्त्रालयले कुरा उठाउँदैछ, भारतसँग सिमानामा सहमति गरेर अगाडि बढ्ने भनेर भित्रभित्र कुटनीतिक हुँदैछ।
के भन्नुभएको छ उहाँले? होइन, छोडिदिनुहोस्। केपी ओलीलाई राष्ट्र सुन्नु सुन्नु सुन्नु, केपी ओलीलाई राष्ट्रवादी भन्नु, सुन्नु, केपी ओलीलाई राष्ट्रवादी भन्नु र निबुवाको बोटमा केरा फल्छ भन्नु एउटै हो। सरी, माफ गर्नुहोस्।
केपी ओली राष्ट्रवादी नेता होइन त्यसो भए?
होइन, केपी ओली पनि होइन, प्रचण्ड पनि होइन, देउबा पनि होइन। क्या के कुरा गर्नुहुन्छ तपाईँ? मैले कुनै एउटा व्यक्तिलाई राष्ट्रवादी भन्नु अर्को राष्ट्रवादी भन्छ मैले?
होइन, यो देशका नेताहरू राष्ट्रवादी नभएर को छ यो युवराजजी? तपाईँहरू हो राष्ट्रवादी?
युबराज सफल छ, युबराज सफल छ राष्ट्रवादी? कुन चाहिँ देश बेच्यो?
तपाईँहरू जस्तोको उत्ताउलो राष्ट्रवादले देश चल्छ?
कुन देश बेच्यो युबराज सफलले? कहाँ लगेर चाहिँ नदी नाला बेच्या छ? युबराज सफलले कुनै नदी नाला बेच्या छ?
यस्तो उत्ताउलोपनले कुटनीति चल्छ, देश चल्छ युवराजजी?
के कुरा कसरी चल्छ? विदेश नीति के हो यहाँ?
नेताहरूले ब्यालेन्स गरेका छैनन्।
कसरी ब्यालेन्स छ यहाँ? यहाँ तपाईँको चाहिँ इन्डियामा पानी पर्दाखेरि यहाँ छाता उड्छ नि उड्दैनन्? दिल्लीमा पानी पर्यो, नेपालमा छाता उड्यो, को छ राष्ट्रवादी यहाँ?
यसरी धेरै शङ्का गर्नु भएन कि युवराजजी, धेरै शङ्का नगरौँ।
किन शङ्का नगर्ने? अनि तपाईँ को त ठेक्का लिने? केपीको ठेक्का लिने तपाईँ? को हो तपाईँ? नेता पक्षमा बोल्ने तपाईँ को त?
होइन, हामी देशको प्रधानमन्त्रीलाई हाम्रो हितमा काम गर्छ भनेर विश्वास दिलाउँ, शक्तिशाली बनाऊँ।
को प्रधानमन्त्री? को प्रधानमन्त्री हो? विश्वास हो, मैले त्यही भने विश्वास दिलाएर प्रधानमन्त्री केपी ओलीजीलाई चाहिँ दुई तिहाईको, सुन्नु, दुई तिहाईको सरकारको प्रधानमन्त्री भएको आज लिपुलेखमा इन्डिया र भारत मिलेर हाम्रो जग्गा जमिन तपाईँको चाहिँ उनले भोगचलन गर्दाखेरि हाम्रो प्रधानमन्त्री किन बोल्दैनन्?
खोइरो खनेर गाली गरेर झन् कमजोर बनाएर हुन्छ युवराजजी?
यहाँ तपाईँको परराष्ट्र मन्त्री किन बोल्दैनन्? दिल्ली अस्ति भर गएर हजुर मलाई भेट दिनु भन्दै जाने, अनि तपाईँको चाहिँ भारतको बार्गेनिङ गर्ने, यो नेपालको असमान सन्धि सम्झौता खारेज गर्ने होइन, आपसी हित र लाभका आधार।
आजको दिनमा असमान सन्धि सम्झौता खारेज हुन सक्ने त्यस्तो छ र परिस्थिति त्यस्तो छ र?
सुन्नु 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 सुन्नु, आपसी हित र लाभका आधारमा स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नुपर्ने ठाउँमा असमान सन्धि सम्झौता खारेज गर्न कुरा उठाउन किन सकिँदैन? कुरा उठायो भने सत्ता जान्छ भन्ने, अनि हामीले राष्ट्रवादी भन्नुपर्ने। लिपुलेखका विषयमा हाम्रो प्रधानमन्त्री किन बोल्नु भएन? शेरबहादुर देउवा प्रचण्ड किन बोल्दैनन्? इन्डियाको चाकरी गरेपछि प्रधानमन्त्री खान पाइन्छ, इन्डियाको चाकरी गरेन भने प्रधानमन्त्री खान पाइँदैन, यिनका घरमा चुलो बल्दैन, अनि तपाईँले बचाउ गर्न खोजेर हुन्छ मसँग?
अहिले केपी ओली इन्डियाको चाकरी गरेर आएको प्रधानमन्त्री हो र?
होइन, उहाँ यदि चाकरी गरे होइन भने, ए सुन्नु न, ए सुन्नु न, यदि उहाँ त्यस्तो होइन हो, त्यही त दुई तिहाईको प्रधानमन्त्री हो भने लिपुलेखका विषयमा उहाँले वार्ता गर्न किन सक्नुहुन्न?
देशको प्रधान काङ्ग्रेस र एमाले मिलेर संसदले प्रधानमन्त्री बनाएको होइन र?
ए नरेन्द्र मोदीजी, तपाईँले किन मेरो भूभाग अर्चिनु भयो? सी जिनपिङलाई फोन गर्ने हैसियत छैन प्रधानमन्त्रीजीको? अस्ति भर्खर गएर आउनुभएको होइन?
होइन, तपाईँ नै प्रधानमन्त्री भए पनि ल्याउन सक्नुहुन्छ त्यो भूमि? तपाईँ प्रधानमन्त्री हुँदा दिन
म ल्याउन सक्छु, मलाई दुई तिहाईको प्रधानमन्त्री बनाउनु न तपाईँले, म ल्याउन सक्छु।
कसरी ल्याउनुहुन्छ तपाईँले त्यो भूमि?
किन ल्याउन सक्दिनँ?
हामी आज लड्न सक्छौँ भारतसँग, युद्ध लड्न सक्छौँ, वार्ता गर्न भारतले मानिरहेको छैन, कुर्नु पर्दैन।
किन? होइन, हामीले युद्ध लड्ने होइन, होइन, कुटनीति कसरी पऱ्यो भने युद्ध पनि लड्न सकिन्छ नि। हामी लडेर आएको होइन, हामी भिडेर आएको होइन, ब्रिटिस साम्राज्यलाई हामीले हराएको होइन।
उत्ताउलो कुरा गरेर हुन्छ, आत्मरतिमा रमाएर हुन्छ युवराजजी?
के को उताउलो होइन, के को उताउलो कुरा? देशको सुन, देशको सिमाना मिचिएको छ, देशको भूमि अर्कोले खायो भन्दाखेरि उताउलो हुन्छ?
हिजोको जस्तो परिस्थिति छ आज,
के पत्रकारिता गर्नुहुन्छ तपाईँहरू? तपाईँ जस्ता पत्रकारले गर्दा देश बिग्रिया छ, त्यस्ता मान्छे नेताको सपोर्ट गर्ने, देशको भूमि मिचिएको छ फिर्ता ल्याउनुपर्छ भन्दाखेरि उताउलो भन्ने, देशभक्तिलाई उताउलो भन्ने, के कुरा गर्नुहुन्छ तपाईँ?
उत्ताउलोपनले देश जान्छ नि। युक्रेन हेरौँ, यो उत्ताउलोपनले युक्रेन के भयो आज?
तपाईँ के सन्नी लियोनीको फिल्मको चर्चा गर्दा तपाईँ खुसी हुनुहुन्छ? युबराज सफलले तपाईँको चाहिँ नेपालको भूमि मिचिएको छ फिर्ता ल्याउनुपर्छ, नेपालको भूमिमा इन्डिया र चाइनाले मोजमस्ती गरे यो बारेमा प्रधानमन्त्री बोल्नुपर्छ भन्दाखेरि उताउलो हुने तपाईँ? तपाईँले के सोच्नु भएको छ?
कुटनीतिक पत्र पठाउने होला, हामी यहाँ झगडा गरेर हुन्छ युवराजजी?
तपाईँले के सोच्नु भएको छ? अनि तपाईँले भन्न खोजेको के हो त?
देशको प्रधानमन्त्रीलाई गाली गरेर कम सशक्त हुन्छ देशको राष्ट्रियता?
तपाईँले भन्न खोजेको के हो त? प्रधानमन्त्री भनेको चाहिँ त्यति गर्न सक्दैन? तपाईँले एउटा कुरा के छ भने सन् 1950 को सन्धिमा यो सन्धिहरू बेला बेलामा पुनर्लेखन हुनेछ।
होइन, आज 1950 को सन्धि सम्झौता पुनरावलोकन हुने सम्भावना छ र?
सन्धि सुन्नु, सन्धि सम्झौता सुन्नु, सन्धि सम्झौता सुन्नु हो होइन, सन्धि सम्झौता पुनर्लोकन हुन सक्छ। नेपाली नेताहरू बोल्नु पर्यो नि, होइन?
शक्ति सन्तुलन त्यस्तो छ र आज? परिस्थिति हेर्नु पर्दैन राजनीतिज्ञहरू।
बोल्न के को परिस्थिति, के को परिस्थिति? तपाईँको त्यो हङकङ हिजो कसको कब्जामा थियो? ब्रिटेनको कब्जामा थिएन? ब्रिटेनले चाइनालाई फिर्ता गरेन? अरू विभिन्न देशहरू पनि फिर्ता गरेको अवस्था छैन। नेपालको के ग्रेटर नेपालको पक्षमा हामी बोल्नुपर्ने हो? विशाल नेपालको पक्षमा बोल्नुपर्ने हो? टिस्टा काङ्गडादेखि, टिस्टादेखि चाहिँ काङ्गडासम्मको भूमि हामीले दाबी गर्नुपर्ने हो? हाम्रो भूभाग हामीले पाउँदैनौँ?
सन्धिको बुँदा नम्बर 8 तपाईँले पढ्नु भएको छ कि छैन? त्यहाँ के लेखेको छ भने यहाँभन्दा अगाडि विभिन्न पक्षसँग भएका सन्धि सम्झौताहरू चाहिँ खारेज भएको मानिनेछ भनेर चाहिँ सन् 1950 को सन्धिको बुँदा नम्बर 8 मा लेखिएको छ। त्यो
त्यसो भए केपी ओली राष्ट्रवादी नेता होइन, यो देशको कठपुतली नेता हो उहाँ।
राष्ट्रवादको मुकुन्ड लगाउने मान्छे हुन् केपी ओली। राष्ट्रवादी भएको भए बोल्नुहोस् न, लिपुलेखका विषयमा बोल्नुहोस् त प्रधानमन्त्रीज्यू। तपाईँलाई 1000 केजीको माला युबराज सफलले लाउँछ। हामी पनि कसैलाई गाली गर्न जन्मेको होइन,
भीम रावललाई कारवाही गरेपछि केपी ओली विरुद्ध खनिनु हो तपाईँ होइन?
होइन। यो कसरी टाउको दुख्छ मलाई?
टाउको दुख्यो होइन तपाईँको युवराज सफलको?
मलाई टाउको दुख्ने होइन, देशलाई टाउको दुख्यो, देशलाई छटपटी भयो। आज तपाईँको चाहिँ हाम्रो देशको चाहिँ माटोमा विदेशी सेनाले परेड खेल्दाखेरि, विदेशी सेनाले चाहिँ त्यहाँ तपाईँको चाहिँ तालिम गर्दाखेरि मेरो मुटु दुखेको छ, मुटु। यो देशमा तपाईँको चाहिँ अब आगो बल्छ, राष्ट्रियताको निम्ति आज सङ्घर्ष हुन्छ। किनभने हामीले के छ भनेदेखि चाहिँ इन्डियाले जहिले पनि आफ्नो स्वार्थलाई केन्द्रमा राख्छ होइन, अमेरिकाले पनि आफ्नो स्वार्थलाई केन्द्रमा राख्छ, चाइनाले पनि। हामी हाम्रा नेताहरू विदेशीलाई खुसी कसरी पार्ने? नरेन्द्र मोदीले त के त उनलाई अब आफ्नो देशको हितको लागि हाम्रो नेपाली भुवा कब्जा गरे र सी जिनपिङले पनि आफ्नो चिनको हितमा हेरेका छन् र हाम्रो जमिन लग्यो नि त। अनि हामीले पनि त कुरा राख्नु पर्यो। एउटा एम्बुलेन्स दिनु भनेर प्रधानमन्त्रीको खुट्टा ढोग्ने भारतमा गएर हाम्रा प्रधानमन्त्रीले एउटा 2-4 हजार त थान तपाईँको चाहिँ अब गाडीहरू माग्ने, कहिले के माग्ने, अनि हाम्रो कुरा राख्नु पर्दैन। म इन्डियालाई दोष दिन्न, किन दिन्न भने इन्डियाले आफ्नो हितमा गर्छ क्या। तपाईँको यो कम्पनी मिडिया चलाउनु भएको छ नि, तपाईँले आफ्नो हितमा प्रयोग गर्नलाई मलाई बोलाउनु भयो नि। किनभने तपाईँको मिडियाबाट राम्रा राम्रा कुराहरू गयो भने मान्छेले हेर्छन् होइन। पहिलोचोटि तपाईँको चाहिँ ल फलानुले यस्तो कुरा ल्याऊ भनेर तपाईँलाई भन्छ नि त, तपाईँले त तपाईँको हितमा गर्नुहुन्छ नि, थोडा मलाई दोष दिएर हुन्छ। अनि नेपालको शासन चलाउनेहरूले त हाम्रो हितमा अरूलाई प्रयोग गर्ने होइन र। अनि इन्डिया र चाइना अमेरिकाको स्वार्थ अनुसार दौडेर हाम्रो उद्देश्य पुरा हुन सक्छ? त्यही भएर तपाईँको हेर्नुहोस्, महेन्द्रको पालामा हेर्नुहोस्, रुसदेखि लिएर विभिन्न देशले बाटोघाटो बनाइदिए, सबैलाई ब्यालेन्समा राखेर काम गरे। वीरेन्द्र राजाले पनि त्यसै गरी काम गरे। अनि हाम्रा देशद्रोहीहरूले कहिले इन्डियाको चाकरी गर्ने, कहिले चाइनाको गर्ने, कहिले अमेरिकाको गर्ने हुन्छ। हामी भनेको के हो भने छिमेकी हाम्रो सबै हो, सबैजनालाई सन्तुलनमा राखेर चाहिँ हामीले अगाडि बढ्ने हो। इन्डिया दुश्मन भनेको छु र मैले, अमेरिका हाम्रो दुश्मन मैले भनेको छु, चाइना दुश्मन भनेको छु, यी सबै हाम्रो छिमेकी मुलुक हुन्। छिमेकी मुलुकसँग कस्तो सम्बन्ध राख्ने होइन, के दिने के लिने भन्ने कुरो चाहिँ सरकार प्रमुखले निर्धारण गर्छ। अनि त्यही भनेको छ सरकार कुनै पनि यो दुई देश बिचमा भएको सन्धि सम्झौता कुनै सरकारले पुनरावलोकन गर्न चाह्यो भने हुन्छ भनेर लेखेको छ क्या। मैले त तथ्य र प्रमाणको आधारमा बोल्ने होला नि त, हच्चोमा बोलेर त भोलि तपाईँले क्वेसन उठाउनुहुन्छ तपाईँले
अब युवराज सफलजीले मुद्दा हाले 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 गर्नु त सबैलाई, कहिले कसलाई मुद्दा हाल्ने, कहिले अख्तियारमा कसलाई मुद्दा हाल्ने, कहिले सर्वोच्चमा कसलाई मुद्दा हाल्ने, सकियो होइन? यो तपाईँको मुद्दा हाल्ने चलन सकियो।
कसै के सकिँदैन, सकिएछ होइन, होइन सकिया छैन, होइन।
अब चुपचाप तपाईँ कसैलाई स्वार्थलाई हाल्नुभयो, अब तपाईँ सकिनुभयो।
युबराज सफलले मुद्दा हालिहालै छ, तपाईँले भनेर हुन्छ? युबराज सफलले किन छैन?
तपाईँले मुद्दा हाल्ने क्रम जारी छ तपाईँको? को कसलाई हाल्नुभयो मुद्दा?
होइन, मैले सबैलाई हालेको छु। अब यो मुलुकको राष्ट्रवादको निम्ति, नेपालको राष्ट्रियताको निम्ति, नेपाली जनताको हित र जनजीविकाको लागि युबराज सफलले मुद्दा हाल्छ। यो क्रम जारी छ। जबसम्म युबराज सफलले चाहिँ देशमा न्याय भएको देख्दैन, अन्याय भएको आभास हुन्छ भने त्यहाँ मुद्दा हालिन्छ। यो देशको सीमाना बचाउन, यो देशको माटो र यो देशको माटोको रक्षा गर्नको निम्ति युबराज सफलको शरीरबाट रगतै बग्नुपर्छ भने पनि युबराज सफल तयार छ।
को अब तपाईँ को कसलाई हाल्दै हुनुहुन्छ तपाईँले मुद्दा? रवि मात्रै रहेछ युबराज सफलले मुद्दा हाल्ने भनेर भन्छन् क्या धेरै मान्छेले, रविलाई मात्रै मुद्दा हाल्ने,
होइन, त्यस्तो ए भयो, रवि लामिछानेको कुरै नगर्नुहोस्, बन्द गर्नुहोस्। यो सबै फैसला अब चाहिँ अदालतले गर्नेछ, अदालतमा गएको छ। जे जति भन्यो गरियो त्यहाँसम्म हामीले पुर्याइयो, यसमा म गर्व गर्छु, यसको ओनरसिप म लिन्छु, यसको स्वामित्व युबराज सफल लिन्छ। अब अदालतलाई जिम्मा दिएको छ, अदालतले जे भन्छ गर्छ।
अब रविको विरुद्धमा नबोल्ने।
होइन, रवि लामिछानेको विषयमा अदालतले बोल्छ। अब के बोल्छ? हामी अदालतको फैसला आएपछि बोल्न पऱ्यो भने बोल्छौँ, हामी उच्चमा गएर बोल्छौँ, हामी सर्वोच्चमा गएर बोल्छौँ, हामी फुटपाथमा बोल्दैनौँ अहिले।
अब त्यसो भए को छ अब तपाईँको मुद्दा हाल्ने?
होइन, अब धनराज गुरुङ, ऋषिकेश पोखरेल सहकारी ठगीमा रहेका श्रीमतीका नामबाट आएका पैसा या आफैले ल्याएका कसरी खाए, लुटे, ठगे, यो विषयमा अब युबराज सफलले चाहिँ अनुसन्धान गर्दैछ।
अब कसलाई मुद्दा हाल्ने तपाईँले?
धेरैलाई हालेको छु। अब यही सहकारी प्रकरणमा तपाईँको चाहिँ सहकारी ठगीमा संलग्न व्यक्तिहरूबाट मैले 5,000 खाएँ, 10,000 खाएँ भन्ने व्यक्तिलाई मैले मुद्दा हाल्दैछु। जस्तै तपाईँलाई अब म तपाईँलाई सुनाइदिन्छु म, यहाँ हेर्नुहोस् अब, यहाँ सुन्नुहोस् अब, यहाँ ल ल सुन्नुहोस् अब, ल सुन्नुहोस् अब यहाँ, ल हेर्नुहोस् यहाँ,
कसलाई हाल्नुहुन्छ मुद्दा तपाईँले? 5000 कसले खायो?
भन्छु भन्छु भन्छु।
ल हेर्नुहोस् अब यहाँ,
तपाईँलाई धन्यवाद। म जीबी राईले बोलाएको सहकारी कार्यक्रममा दुईचोटि प्रमुख अतिथि भएर गएको छु 2070मा म मान्य हुँदा। उहाँ मेरो जिल्लाकै मान्छे हो। उहाँको बुवा योभन्दा अगाडि नेकपा एमालेको वडा
कसको रामहरि खतिवडाको भिडियो लगाउँदै हुन्छ?
पख्नु,
जिल्लाका नाताले कहिलेकाहीँ बिहामा जाइन्छ, व्रतबन्धमा जाइन्छ, मर्दा जाइन्छ, पर्दा जाइन्छ।
हेर्नु न यहाँ रामहरि खतिवडा बोल्दै हुनुहुन्छ।
उहाँको बुहारी एक्सपायर हुँदा रवि लामिछाने र म सँगै गएका थियौँ।
ल हेर्नुहोस् यहाँ अब दोस्ती।
हेर्नुहोस्, अब कोभिडको बेला पीडा हुन्छ मान्छेलाई। म बाहिरको मान्छे कहाँ पनि जान्छु भने जिल्ला कहाँ नजाने कुरै छैन, भाग्यमा भेटेकै हो।
हुन्छ, जानुपर्छ, भेटेको है।
म सहकारीको कार्यक्रममा कुनै बेला कुनै सहकारीकोमा त्यसमा प्रमुख अतिथि भएर जाँदा मलाई खाममा 5000 पैसा त्यो पनि मैले भनेको छु, त्यो फिर्ता गर्नुपर्छ।
5000 दिएर छ, ल हेर्नुहोस् त। 5000।
रविजीले नै मलाई यहाँ सोध्नु भएको थियो एकचोटि, के हो तपाईँको पनि छ क्या हो मान्यज्यू सहज्यू भनेर सोध्नु भएको थियो। मैले भने म त्यो कार्यक्रममा जाँदा प्रमुख अतिथिलाई दिने चलन रहेछ, त्यो बुझेको छु, कहाँ फिर्ता दिनु पर्यो भनेर मैले भनेको पनि छु।
लु हेर्नुहोस् अब,
त्यसैले सम्पर्क तपाईँसँग पनि छ। तपाईँले गलत गर्दै हिँड्नुभयो भने फेरि मलाई समात्न आउने कि तपाईँसँग पनि फोटो खिच्छु कहिले कहिले, फोटो भाइरल बनाइदियो भने के गर्नु?
ल हेर्नुहोस् अब यहाँ हेर्नुहोस् त, योभन्दा प्रमाण के हो त?
होइन, के भन्नुभयो रामहरि खतिवडाजीले?
जीबी राईले चोरेर लगेको कुखुरा रवि लामिछानेले भातलाङ भुत्लुङ पारेर भुटेर खाएको भरमा रवि लामिछानेले त्यो कुखुराको मूल्य तिर्नुपर्छ होला। जीबी राईले लगेको करोडौँ पैसा रवि लामिछानेले हिनामिना गरे, त्यही केसमा आज रवि लामिछाने हिरासतमा छन्। अनि 5000 लाने रामहरि खतिवडालाई चाहिँ समाउनु पर्दैन? 5000 चाहिँ पैसा होइन भन्नु पर्यो नि त। उहाँ जस्तो सुन्नु, उहाँ जस्तो मान्छेले, उहाँ जस्तो मान्छेले, रामहरि खतिवडा जस्तो मान्छेले अनि त्यो 5000 लिन पर्थ्यो?
होइन, तपाईँले यहाँ जीबी राई र रामहरि खतिवडाको के सम्बन्ध तपाईँले देख्नुभयो?
कतिसम्मको गरिब मान्छे त उहाँ, त्यो 5000 पैसा किन लिएको?
होइन, जान अन्जानमा त्यो नहुँदै, घटनाक्रम यसरी विकसित नहुँदै सहकारीको साधारण सभामा जाँदाखेरि सामान्यतया दिने प्रचलन छँदैछ नि पैसा।
होइन होइन होइन, अनुसन्धान गर्नु पर्दैन। होइन होइन होइन, किन लिने? मोबाइल लिन्न थियो भने त्यो 5000 पैसा उहाँले लिनुभएको छ। अब 5000 मात्रै लिनु, उहाँले 5000 स्वीकार गर्नुभयो, अब अनुसन्धान गर्नुपर्छ प्रारम्भिक रूपमा, त्योभन्दा बढी पनि लिएको हो कि? त्यसपछि उहाँसँग गएका कार्यक्रमहरू जो फोटाहरू पनि भाइरल छन्। रामहरि खतिवडाजी मेरो परम मित्र हो, फेरि हेर्नुहोस्, किनभने 2069, यहाँ सुन्नु, 2069-70 सालतिर स्वागत नेपालजीले एउटा कार्यक्रम चलाउनुहुन्थ्यो, यो नेपाली शिर उचाली भन्ने, नेपाल वान टेलिभिजनमा जान्थ्यो।
तपाईँले आफ्नो परम मित्रलाई पनि छोड्नुहुन्न,
त्यो बेलामा रामहरि खतिवडाजी, युबराज सफल म भइहालेँ, पुरुषोत्तम पौडेल पूर्व चाहिँ नेकपा एमालेका खेलकुद मन्त्री, हामी तिनजनाको एउटै कार्यक्रममा अन्तर्वार्ता थियो। हेर्नुहोस्, रामहरि खतिवडाजी सांसद हुनुभयो, अर्को मन्त्री हुनुभयो, म जहाँको तहीँ छु होइन।
तपाईँ मुद्दा हाल्ने
त्यसले गर्दाखेरि उहाँसँग मेरो चाहिँ राम्रै कुरा हुन्छ। अब यो विषय चाहिँ आएको हुनाले अब रामहरि खतिवडामाथि चाहिँ अनुसन्धान गर्नुपर्छ। 5000 त खानुभयो नि त उहाँले, पक्कै सहकारीकै पैसा हो त्यो, जीबी राईले किडनी बेचेर ल्याएर दिएको त होइन होला नि त उहाँलाई। त्यसले गर्दाखेरि उहाँलाई अनुसन्धान हुनुपर्छ। अब उहाँहरूको सुन्नु, होइन होइन हो होइन होइन, सहकारीकै हो कि, सहकारीकै हो कि पैसा त्यो तपाईँले भनेर हुन्छ न, सहकारीकै पैसा हो कि?
होइन, 5000 कसैले गिफ्ट दियो कार्यक्रममा गयो बेला तपाईँको यस्तो बाटा खर्ची नेताजी भनेर कसैले दियो भने तपाईँ मुद्दा हाल्ने विषय हो यो। अतिशयोक्ति किन गर्दै हुनुहुन्छ तपाईँले
अनि 5000 खाने पनि खाने नै हो, अनि 5 करोड खाए पनि खानु हो त भाइ, के कुरा गरेको?
यो?
अनि उहाँहरूको दोस्ती, उहाँले भन्नुभयो, अब फेरि उहाँहरूको ठाउँ घर पनि एकै एकै ठाउँ जस्तो हो, विभिन्न कार्यक्रम, फेरि नेकपा एमालेका पूर्व वडा अध्यक्ष छोरा हो जीबी राई भन्ने चाहिँ, तर उहाँहरूको यस्तो दोस्ती छ रामहरि खतिवडाजीसँग, दोस्तीको मैले विरोध गरेँ होइन। यो 5000को कुरा के हो क्लियर गरिदिनुहोस् रामहरिजी, तपाईँ मेरो परम मित्र हुनुहुन्छ। अब 5000 तपाईँले चलाउनु भएको तपाईँले मुखबाट भने सुन्यो होइन, त्यसले गर्दाखेरि
त्यसो भए तपाईँले उहाँका विरुद्ध मुद्दा हाल्नुहुन्छ तपाईँले?
यो मुद्दा हाल्ने भन्दा यो अनुसन्धान हुनु पर्दैन। 5000 खाने चाहिँ केही होइन, 5 करोड खाए पनि त्यही हो, 5 रुपियाँ खाए पनि त्यही हो। अब ल उहाँले स्वीकार गर्नुभएको छ। राज्य व्यवस्था समितिको सभापति जस्तो पदमा भएको मान्छेले जीबी राईबाट 5000 खाएँ भन्ने मिल्छ? उहाँ त्यो पदमा कसरी बस्नुहुन्छ अब?
होइन, जीबी राईबाट खाएँ भन्नुभएको छैन उहाँले।
जे भए पनि जीबी
सहकारीको साधारण सभामा मलाई बोलाएका थिए, त्यहाँ जाँदा दिए। साधारण सभामा जाँदाखेरि सबै बचतकर्ता सेयर सदस्यहरूलाई सहकारीले 500 हजार रुपियाँ दिन्छ नि त।
होइन, मलाई थाहा छैन होइन, त्यो बेला सहकारी ठगी भएको रहेछ कि रहन्छ, अनुसन्धान गर्नु पर्यो क्या। उहाँले लिएको डेटमा सहकारीमा प्रब्लम आएका जनताको ठगिएका पैसा खाएको रहेछ कि सहकारी एकदम नर्मल अवस्थामा भएको बेला हो? यो जुन ठगी प्रकरण घट्यो नि, यो अवधि अगाडि कि पछाडि हो? यदि त्यही बेलाको रहेछ भने त उहाँलाई मुद्दा चलाउनुपर्छ, ठेगान लगाउनुपर्छ। अब त्यही भने पहिला अनुसन्धान गर्नु पर्यो।
तपाईँ लगाउनुहुन्छ? तपाईँले रवि बाहेक अरूलाई पनि हाल्छ एकाधलाई भनेर यस्ता यस्ता सानसाना झिना मसिना कुरा बोकेर रामहरि खतिवडालाई यसै गरेर हाल्न खोज्या हो, मानहानि गर्न खोज्या हो उहाँको?
एकाध होइन, धेरैलाई हालिसके, धेरैलाई हालिसके। तपाईँले जति तपाईँको कुरा कसले होइन, तपाईँको कुरा कसले सुन्छ यार? अहिले भरे तपाईँलाई गाली गर्छन् यहाँ, को हो तपाईँ रामहरिलाई बोक्ने, के बेहुलीलाई बोक्ने, तपाईँको ठेक्का ल्याएको छ तपाईँलाई हावा कुरा गर्ने? जोसुकै होस्, मेरो बुबाले पनि त्यो गल्ती गर्नु चाहिँ म कारवाही गर्छु। युबराज सफल भनेको कानुन सबैलाई बराबरी गराउने मान्छे हो।
यो उहाँ रामहरि खतिवडा स्वयंले बोल्दै हिँडेको कुरा छ, यो कौन सा ठुलो कुरा भएर तपाईँले पत्ता लगाए जस्तो गरेर मुद्दा हाल्छु भन्ने कुरा गर्नु।
अनि त्यो होइन होइन, त्यही बोल्नु भएर त म बोल्दैछु त नि, मैले बनावटी बनाएर हो।
उहाँ आफैले भन्नुभएको छ छानबिन गर्नुहोस् भनेर उहाँले आफै भनिसक्नुभयो।
यो हो ल छानबिन हुन्छ, सरकारले छानबिन गरोस्। तपाईँको त्यो पदमा बस्ने तपाईँ जो योग्य हुनुहुन्न। 5000 खाएँ भन्न मिल्छ?
राज्य व्यवस्था समितिमा उहाँ बस्न मिल्दैन, अब सभापति हुन मिल्दैन।
मिल्दैन मिल्दैन मिल्दैन। अब जीबी राईको सहकारीको कार्यक्रमबाट 5000 खायो भने सकिएन। 5 करोड खाने चाहिँ ठुलो, 5000 खाने चाहिँ सानो भन्ने हुन्छ। 1 रुपियाँ खाए पनि त्यही हो, 5 रुपियाँ खाए पनि त्यही हो, 5000 खाए पनि त्यही हो, 5 करोड खाए पनि त्यही हो। यसो गर्न मिल्छ? तत्काल राजीनामा दिन म अनुरोध गर्न चाहन्छु। तपाईँ राजीनामा दिनुहोस्। 5000 हो तपाईँको नाम अबबाट, ल 5000। रविलाई 65 करोडै भन्दा रामहरिलाई 5 लाख के अरे 5000 भन्न मिल्दैन। ए 5000 राजीनामा देऊ, 5000हरूले राजीनामा देऊ हुन्छ। मैले त 1 रुपियाँ पनि खाएको छैन। ल मैले खाएको रहेछु भने म त अहिले भर्खरै चाहिँ कहाँ के गर्ने सजाय भोग्छु।
ल रामहरि खतिवडा राज्य व्यवस्था समितिमा हुनुहुन्छ, उहाँलाई मुद्दा हाल्नुहुन्छ तपाईँले?
5000ले खुरुक्क राजीनामा दिने कि अब यो पैसा क्वेसन उठाउँ म। यो रामहरि खतिवडाजीले चाहिँ यो फलानु सालमा यसरी यसरी पैसा खाएकोले यो बेलामा सहकारीको चाहिँ ठगी काण्ड घटेको थियो कि थिएन होइन? यो काण्ड घट्नुभन्दा अगाडि रहेछ भने त फेरि हाल्न मिलेन नि त होइन? सहकारीहरूले कार्यक्रममा आएकोलाई पैसा दिने त छँदैछ।
होइन, यो 5000 खाएको भन्दा बरु जीबी राईसँग उहाँको यो यो सम्बन्ध थियो, यो यो छ भनेर तपाईँको आइआइबी छ भनेर भन्नुहुन्छ।
होइन होइन होइन, जीबी यस्तो होइन, जीबी राईको सवालमा त उहाँका सम्बन्धको होइन, सम्बन्ध एउटा व्यक्तिको हुन नपाउने भन्ने छ।
अलिक गहन कुरा गर्नु नि युवराजजी, तर्कसङ्गत कुरा गर्नु न।
अनि रामहरि खतिवडाले चाहिँ ठग्न लगायो होला त जीबीलाई। ल म तिम्रो र मेरो सुन सुन, तिम्रो र मेरो निकटता छ अहिले हो।
त्यही भन्दैछु मैले, त्यही भन्दैछु।
भोलि म ठग भएर निस्केँ अनि तिमीलाई गाली गरेर हुन्छ?
म मुछिने कुरा आउँदैन नि, त्यही भन्नु उहाँ आफैले भन्नुभयो मैले जीबी राईसँग फोटो खिच्याउँला, फोटोहरू अघि तपाईँ आफैले भन्नुभयो भाइरल फोटोको विषय।
रामहरिजीलाई म भन्छु, 5000लाई म के भन्छु भने तपाईँले कुन मितिमा हो यो सहकारी सम्बन्धी प्रब्लम नभएको बेला खाएको भए ठिकै छ, खानुहोस्, केही छैन। यदि यो प्रब्लम भएको ठगीको पैसा हो कि होइन अनुसन्धान गर्नुपर्छ भन्ने मिल्दैन। मैले मेरो परम मित्रलाई मैले त्यति भन्न मिल्दैन। के मैले नमस्कार हजुर भन्छु?
मानानी मानानी हुँदैन, उहाँ त संसदीय समितिको सभापति हो अहिले।
के को मानानी छोडिदिनुहोस्, के को सभापति हो? ऋषिकेश पोखरेल भने पनि त सभापति हुन्। मान भएको मान हुन्छ भने के को मान? जो मान मान्नुपर्ने जे पनि म मान्दिनँ नि त। के को मान भनेको? मान सान म जान्दिनँ। 5000हरूको पनि हिसाब किताब हुन्छ। उहाँलाई म 24 घन्टाको अल्टिमेटम दिन्छु। त्यो घटना कहिलेको हो? सहकारी ठगी भएको बेलाको हो कि त्योभन्दा अगाडिको हो? अगाडिको हो भने मेरो भन्नु केही पनि छैन होइन। तर यदि त्यो सहकारी ठगी काण्डकै बेलाको हो भने त्यो पैसा त्यो हिसाब किताब तिर्नु पर्दैन। हजुर नमस्कार ठिक गर्नुभयो तपाईँले भन्ने यो पक्षमा युवराज सफल छैन। ढुक्क हुनुहोस् तपाईँ।
अब रविजीको बयान कास्की प्रहरीमा सकियो। अघि नै तपाईँले धेरै कुरा गरिदिनु, अब म रविको कानुनले अदालतले जे गर्ने हो गर्छ भनेर भन्नुभयो। मेरो दुईवटा मात्रै प्रश्न छन्। यदि तपाईँको कुरालाई म सम्मान गर्छु, तपाईँले अहिलेसम्म जे जे गर्नुभयो, तपाईँ एउटा प्रक्रियामा जानुभयो, तपाईँलाई त्यो कानुनी हक पनि छँदैछ।
हो
अब रवि लामिछानेलाई अदालतले होइन तपाईँले भनेको जस्तो रहेनछ भने पनि रविजीलाई स्वीकार्य हुन्छ होइन तपाईँलाई?
के कुरा
रविजीका प्रति एउटा तपाईँ अहिले लडेको लडाइँ पनि वैचारिक लडाइँ हो, रविसँगको कुनै व्यक्तिगत भएन, वैचारिकै हिसाबले रविजी ठिकै हुनुहुँदो रहेछ भनेर भन्नुहुन्छ नि होइन रविजीलाई यदि क्लिन चिट ल्याउनु भयो भने?
हो? होइन, रवि लामिछानेलाई कास्की प्रहरीले छोड्न साथ के अरे अदालतले छोड्न साथ क्लिन चिट भन्ने हुँदैन। उहाँका विरुद्धमा 4-5 ठाउँमा मुद्दा छ। नेपालगञ्जतिर कता पनि एउटा थपिँदैछ अरे भन्ने सुनेको छु। एक दुई ठाउँमा थपिनेवाला छ, फेरि अनुसन्धान हुँदैछ।
यही प्रकृतिको मुद्दा।
यही प्रकृतिका मुद्दा हो। नेपालका जिल्ला तहका अदालतले ल क्लिन चिटै दियो भने पनि उच्चमा जान्छ, त्यसपछि सर्वोच्चमा जान्छ। सर्वोच्चमा पनि तपाईँको संवैधानिक इजलासले गरेको फैसला चाहिँ अन्तिम हुन्छ। तर पूर्ण इजलास एकल इजलासले गरेका फैसला छ, त्रुटिपूर्ण छ भने पुनरावलोकनमा जान सकिन्छ, दोहोऱ्याइ पाउन सकिन्छ। त्यो बेलासम्म हामी गइन्छ। सर्वोच्चले पनि अन्तिम आवरमा ठिक छ भन्यो भने सर्वोच्चको फैसला त मान्नै पर्छ।
रविजीलाई सर्वोच्चले पनि ल तपाईँ क्लिन चिट भन्यो भने युबराज सफल माला लगाएर जान्छ रविलाई,
होइन, त्यो त समयले बताउँछ नि। तर जे होस् सर्वोच्चले त ठिक छस्, सुन्नु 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 सुन्नु, सर्वोच्चले त ठिक छस्, प्रमाणसहित दमसहित भनौँ।
होइन? रविजी असल रहेछ भन्नुहुन्छ त्यो बेला।
अहिलेसम्म जो जति जुटेका डकुमेन्ट फेक भन्नु पनि त फेरि त्यो पनि अर्कै कुरा हो होइन। अहिले जति पनि कुराहरू छन्, अब चाहिँ मैले सही गरेर त्यो चेक चाहिँ मैले घरमा राखेको थिएँ, कुन चाहिँले टप्काएछ भनेर उम्किन सकिन्छ?
होइन, त्यो छोडिदिउँ, अब त्यो अदालतकै विषय भयो।
होइन होइन, भन्दैन।
यदि अदालतले भन्यो, मान्नु अदालतले क्लिन चिट भन्यो भने युबराज सफल माला लगाएर जान्छ कि जान्न?
अदालतले क्लिन दिँदैन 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 दिँदैन।
रविलाई माला लाउन
ढुक्क हुनुहोस्, ढुक्क हुनुहोस्। पहिलो नजरमा रवि लामिछाने अदालत त्यसो भन्दै भन्दैन। तपाईँले विश्वास, म ढुक्क छु।
भन्दैन
पहिला रविको पद जाने बेला पनि म ढुक्क थिएँ, कन्फिडेन्टले मैले जान्छ भनेको थिएँ। रवि लामिछाने एक जानुहुन्छ, दुई जानुहुन्छ, तिन जानुहुन्छ, उहाँ पुपर्छेमा थुनामा जानुहुन्छ।
अहिले।
उहाँको लगभग यो फागुनको चाहिँ तपाईँको के अरे यो पुसको दोस्रो हप्ता अथवा तेस्रो हप्ता लाग्दा एक दुई दिन अथवा दोस्रो हप्ताभित्रै उहाँ पुपक्षमा जानुहुन्छ। उहाँको आज बयान सकिएको छ, एक दुई दिन अरू थप मान्छेको बयान हुन्छ र आउने हप्ता रवि लामिछाने पुपक्षमा जानुहुन्छ।
त्यसो भए यो जिन्दगीमा रविलाई फुलको माला लाउन युबराज सफललाई लेखा छैन,
उहाँकै त्यो फल हो, मैले त लाउँथेँ होला नि त, उहाँसँग के को पूर्व होइन, होइन इच्छाको कुरा होइन, योग्य हुनु पऱ्यो नि त।
लाउन पाम भन्ने इच्छा छ होइन? सच्याएर आउन पाउन स्वीकारोक्ति गरेर पाइएन नि त मान्छे
युबराज सफलको नजरमा उहाँ फुलमाला लगाउने योग्य बनेर आउनु पऱ्यो नि त। अनि को
होइन? यदि क्लिन चिट पाएर आउनुभयो भने
पाउनुहुन्न, ढुक्क हुनुहोस्, म लेखेर दिन्छु।
सेटिङ छ क्या तपाईँको अदालतमा?
होइन सेटिङ होइन, म त कानुनलाई पढ्ने मान्छे हो। जुन मुद्दा उहाँलाई लगाइएको छ, जुन खालको एभिडेन्स आएको छ, त्यो अनुसारको उहाँ पुपक्षमा जानु नै हुन्छ। कहाँ लेखिदिनुपर्छ, कहाँ साइन गर्नुपर्छ, को हो त भन्नु होला। अस्ति एउटा पत्रकारले मलाई सोधे, को हो त यो भन्ने भने, म न्यायाधीश सोसरको मान्छे हो भन्ने मैले। त्यसपछि यो फैसला हुन्छ आउँछ भनेर नभन्दै भनेको, नभन्दै त्यस्तै खालको चाहिँ आएछ, ए हो रहेछ भनेर स्वीकार गर्नुभएको थियो। तपाईँ भन्नु होला युबराज सफल को हो भन्नु होला, म सेटिङ हान्न जान्दिनँ, तर मलाई थाहा छ त्यो कानुन अनुसार के सजाय हुन्छ। रवि लामिछानेलाई देशैभरिबाट 100 वर्ष जतिको चाहिँ जेल सजाय गर्नुपर्छ भने माग दाबी आउँछ। एउटा अदालतमा 25 वर्ष आयो, 4-5वटा 25-25 गर्दाखेरि 100-150 हुन्छ, अनि 5-7 वर्ष कम्तीमा पनि यिनी जेल जान्छ कम्तीमा।
कम्तीमा 5-7 वर्ष रवि जेल जान्छ।
मेरो उद्देश्य 5-7 वर्ष होइन, 1 घन्टा जति जेल गए पनि काण्ड पुग्यो क्या, 1 घन्टा गए पनि सकियो, खेल खत्तम।
तपाईँको इच्छा पनि त्यही 1 घन्टा बाहेक नहालोस् भन्ने छ कि छैन?
होइन त्यो त कानुनले कति हाल्छ नि, मैले भने त नेपालको कानुनलाई गाइड गर्ने मान्छे म होइन। कानुनले मलाई गाइड गर्छ, तपाईँलाई गाइड गर्छ, न्यायाधीशलाई पनि कानुनले गाइड गर्छ। एउटा कुरो के भन्नुहोस् भने न्यायाधीशले प्रमाण खोज्ने होइन, न्यायाधीशले प्रमाण खोज्दैन, न्यायाधीशले अनुसन्धान गर्दैन, पर्याप्त प्राप्त प्रमाणहरूलाई हेर्ने हो।
न्यायाधीशले त हेर्छ, प्रमाण हेर्छ
भनेपछि पुलिसले खोज्यो, सरकारी वकिलले खोज्यो नि, प्रमाण त्यही हो। कतिपयले गगन थापाले प्रमाण देखाएन भने गगन थापा को दुनियाँलाई प्रमाण हेर्दै देखाउँदै ए ला हेर भाइ देखाउने, गगन थापाको लाल पूर्जा हो देखाउने।
होइन? साँच्चीकै देखाउन सक्नु भएन नि त उहाँले, प्रमाण त देखाउँदै सक्नु भएन नि उहाँले
सुन्नु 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 सुन्नु, गगन थापाले सुन्नु, गगन थापाले आफ्नो श्रीमतीले लेखेको लभ लेटर हो प्रमाण, जहाँ पाइ ती देखाउन मिल्छ। ती झोले पत्रकारहरू कहाँ छन्, म कहाँ हुन् त ल? ती झोला बोकेर हिँड्ने युट्युब बुङ्गाहरू तिनीहरू कहाँ छन्? तिनीहरूलाई प्रमाण देखाउनु पनि गगन थापा को? प्रमाण जे जति छन् हामी सबैले अदालत
होइन? गगन थापालाई त मानहानीको मुद्दा लगाउँछौँ भनेर भन्नु केही वकिलहरूले सार्वजनिक संसदमा एउटा अर्को सांसदको मानहानि गरियो प्रमाण देखाएन भनेर हो।
होइन लगायो। कुन चाहिँ सुन्नु, कुन चाहिँ कालो सुन्नु, कुन चाहिँ कालो कोटेले लाउँछ लाओस् न त्यो कालो कोटे, मसँग आओस् त भिड्न।
तपाईँ गगन थापाको प्रवक्ता हो?
होइन म होइन, तर मैले भने प्रमाण भए गगनले अदालतमा दियो होला होइन, पुलिसमा दियो होला, हामीले त सबै पुलिसमा पठाएको छौँ। आइआइबीले कलेक्ट गरेका प्रमाणहरू हामीले प्रहरीमा पठाएका छौँ, भएदेखिका प्रमाण हामीले पठाएका छौँ।
त्यसो भए गगनजीले पनि दिनुभयो,
त्यो उहाँले जान्ने कुरा हो। त्यो उहाँ को गगन थापा अर्का प्रमाण देखाउने बाहिर अधिकार छ उहाँलाई, उहाँलाई मुद्दा हाल्नुपर्छ कि पर्दैन? त्यसले गर्दाखेरि त्यो प्रमाण प्रहरीमा छ, प्रहरीले सरकारी वकिललाई देखायो, सरकारी वकिलले न्यायाधीशलाई देखाएको छ। अब न्यायाधीशले प्रमाण हेरेर फैसला गर्छन्।
रविजी छुट्नुहुन्न।
1 2 3 रवि लामिछाने पुपक्षमा हिँड, यति हो, अरू केही पनि छैन।